च्यानलमा। Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। यसरी नै साथ सपोर्ट दिनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु। नयाँ कसैले यो भिडियो हेर्न पुग्नुभयो भने सब्सक्राइब गरिदिनु होला, घन्टी पनि बजाइदिनु होला, भिडियो हेरेर सपोर्ट गरिदिनु होला सबैजनाले भन्न चाहन्छु।
सब्सक्राइब गर्नु,
आज म जलपाईको अचार बनाउने रेसिपी सेयर गर्न गइरहेको छु। बट्टामा राख्ने अचार। यो काँचो हुँदा यस्तो हुन्छ। यहाँभन्दा यसरी ठिक पारिरहेको छु। यहाँभन्दा अगाडिको प्रोसेस पहिले हेरौँ है।
घाममा राखेर
यहाँभन्दा अगाडिको प्रोसेस पहिले हेरौँ। अनि अचारमा के के इन्ग्रिडियन्टहरू हालेर चाहिँ अचार डब्बामा अचार राखिन्छ अनि त्यो सुरु गर्नुपर्छ। हेरेर साथ दिनु होला, सुझाव सल्लाह दिनु होला, हजुरहरू कसरी बनाउनुहुन्छ भन्नु होला।
हेर्नु होला, भन्नु होला।
यसको अचार बनाउन तयारी गर्नुभन्दा, अचार बनाउन भन्दा अगाडिको प्रोसेस यसको यस्तो तरिकाको हुन्छ। यसलाई मजाले धोयो, यो जलपाई यसलाई मजाले धोयो अनि यसरी यसका यी डन्ठाहरू यसरी चुँडेर सबै सफा गरौँ। सबै चुँडिसकेपछि मैले सबैको चुँडिएर एउटा एउटा रहेको रहेछ, यो सबैको चुँडिएर सफा गरिसकेको छु। अब यसलाई उसिन्न बसायो यहाँ हालेर। यहाँ पानी छ, सबै हालिदियो यसरी यसलाई। यहाँ मैले चाहिँ यो राइस ठुलो अर्को भाँडो नहुनाले गर्दाखेरि यो बिग्रेको राइस कुकरको भाँडामा यसरी उसिन्न बसाइदिएँ। यति गरेर यसलाई डुब्ने गरी पानी हालेर एकछिन यसलाई उसिन्नुपर्छ। यसलाई चाहिँ हामी चाहिँ जलफाइ भन्छौँ, हिन्दीमा यसलाई जैतुन भन्छ क्यार, इङ्ग्लिसमा ओइलिभ होइन। यसको धेरै फाइदाहरू छ। यो हुन त अमिलो छ, यो पाकेपछि यस्तो कलरको हुन्छ, यी पाकेपछि यस्तो कलरको हुन्छ। काँचो हुँदा यस्तो, यो अहिले मैले देखाइहालेँ, यसको डन्ठा यसरी चुँडेर ओलिभ हो। यो ओलिभ भन्दा सबै संसारमै चिनिन्छ होइन। हामी चाहिँ जलपाई भन्छौँ यसलाई, जलपाई। यसको अचार साह्रै राम्रो हुन्छ। यसलाई सलादमा पनि प्रयोग गरिन्छ। अर्थोको सलाद बनाउँदाखेरि यसलाई मसिनो मसिनो काटेर साह्रै अमिलो हुन्छ, काटेर मिसायो भने सलादमा टेस्ट आउँछ। यसको तेल बनिन्छ, ओलिभ ओइल भन्ने तेल सुनिएको थियो नि, कहिलेकाहीँ खाइन्छ पनि, तर यहाँ अब यसो अलिक ठुलो ठुलो एरियामा चाहिँ पाइन्छ होला, हामीले चाहिँ ल्याएको छैन। यसको तेल पनि बनाउँछन् मेसिनमा पेलेर पिसाएर, र यसो अचार पनि राख्छन्, सलाद पनि खान हुन्छ। त्यहाँ पछाडि तेल पनि दुई खालको बनिन्छ, यसको दुई खालको तेल बजारमा पाइन्छ। एउटा ओलिभ ओइल, एउटा एक्स्ट्रा भर्जिन ओलिभ ओइल भन्ने होइन। यसमा धेरै मात्रामा भिटामिन ई पाइन्छ, अर्थ पनि पाइन्छ पाइन त, तर धेरै मात्रामा चाहिँ भिटामिन ई पाइन्छ यसमा। अनि यो यसको तेल स्किनको लागि पनि साह्रै राम्रो हुन्छ। यसको भित्रको दाना होइन कि यो गोट्याइ नै मिसिनमा पेलेर यसको तेल निकाल्दो रहेछ। मैले पनि मोबाइलमा टिभीमा हेरेको यसको। अनि त्यसैलाई ओलिभ ओइल भन्दो रहेछ त्यसैलाई। अनि अर्को प्योर ओलिभ ओइल चाहिँ स्किनलाई पनि साह्रै राम्रो गर्छ, भिटामिन ई धेरै मात्रामा हुने भएकाले गर्दा। यसरी पाकेपछि त यो गुलियो हुन्छ, यस्तो कलरको हुन्छ, पाकेपछि गुलियो हुन्छ। यसलाई उसिन्न बसाइरहेको छु मैले। अब उसिनेर यो उसिनेर कतिको उसिन्नु पर्ने हो त्यो पनि अहिले म देखाउँछु। उसिनेर अनि सुकाउनु पर्छ। ल अब यसलाई छोपिदिउँ, एकछिन छोपिदिउँ। ल यो पाकिसक्यो यी। अब यतिको यसरी यसरी घोचेर हेर्नुपर्छ, यसरी यतिको यसलाई पुरै फ्यातै पारेर गलाउनु हुँदैन, यता यसलाई हाफ बोइल मात्रै गर्नुपर्छ। यतिको अलिअलि पटक कोही फुटेछन् कोही फुटेनछन्। यो धेरै बेर पकायो भने त फेरि फ्यातै हुन्छ। यतिको भएपछि यसलाई पानी तारेर अनि नाङ्लामा अथवा केहीमा मजाले 2-3 दिनसम्म फर्काई फर्काई सुकायो अनि यसलाई बट्टामा राख्ने अचार बनाउनु पर्छ। 3 दिनसम्म सुकाउनु पर्छ यसलाई। अचार हाल्न सुरु गरौँ है बाबु अब। ल तिमी पनि सिक, भोलि पर्सि बाबु जलपाईको अचार हाल हाल भनेर भन्दाखेरि तिमीले पनि हाल्न जान्नुपर्छ।
ल ल ल,
यो चाहिँ अघि मैले देखाइहालेँ, उसिनेर त्यसको पानी तारेर यसलाई अलिअलि हाफ बोइल गरेर 2-3 दिनसम्म घाममा सुकाएर अरू अरू बनाउने होइन।
सक्दिनँ म।
यसरी छुँदाखेरि अलिकति नरमै होस् त्यो दाना के, यसरी यसरी छुँदाखेरि नरमै होस्। यतिको यस्तो कलरको भइसक्यो यी, यस्तो कलरको भलो। यो पहिले काँचोमा यस्तो थियो यी। यसलाई जलपाई भन्छन् हिन्दीमा, यो जैतुन, होइन बाबु?
जैतुन जैतुन
इङ्ग्लिसमा अलिभ। अलिभ भनेपछि यो संसारैभरि चिनिँदो रहेछ यसको। यो तेल बनाउने अलिभ तेलहरू बजारमा पाउँछ नि, हो त यही पेलेर बनाउँदो रहेछ कि, यही पेलेर बनाउँदो रहेछ तेल।
हामीलाई पनि बल्ल थाहा भएको।
हो त। अब जहिले अब यहाँ यो चाहिँ मेरो आमा घरबाट माइतबाट आएको कोसेली हो। अब सुरु गरौँ है, यसमा के के हालिन्छ। पहिले यसमा तोरी, यसको मेन हामी चाहिँ जे पनि अचार लाउँदाखेरि तोरी पिस्छौँ, कालो तोरी, पहेँलो तोरी भए पनि हुन्छ। मैले चाहिँ कालो तोरी पिसाइरहेको छु। यी कालो तोरी हालौँ यहाँनिर मजाले पिसेको सर्स्यौँ, यो पहेँलो सर्स्यौँ भए पनि भयो, कालो सर्स्यौँ भए पनि भयो, मजाले। त्यहाँबाट भुटेको जिराको धुलो, भुटेको जिराको धुलो मिसाउँ, यहाँ सबै हालिदिउँ। धनियाँको धुलो, यो धनियाँको धुलो पनि यहाँ हालिदिउँ। भाँडो चाहिँ सानो हुन्छ कि क्या हो, सानो भाँडो लिएछ। सेतो नुन, सेतो नुन, यो नुन चाहिँ उसिन्दैखेरि हालेर उसिनो भने अलि मजा लाग्छ।
दुईचोटि भाँडो फेरेको,
मैले चाहिँ बिर्सेछु यो उसिन्दाखेरि हाल्नलाई।
त्यसलाई अहिले हालेको।
अहिले होइन, उसिन्दाखेरि हाले पनि फेरि हाल्नुपर्छ, तर उसिन्दा हाल्यो भने चाहिँ भित्रभित्रसम्म नुन पस्छ, यसै पनि पस्छ नुन। यति नुन हालौँ। अलिकति स्वाद मिठो गराउनका लागि अलिकति कालो नुन पनि हाल्नु पर्यो।
आइस हाले जस्तो देखिँदैछ। कालो नुन, कालो नुनले त खतरा स्वाद ल्याउँछ नि।
कालो नुन हाल्नु पर्यो। अनि पानजिरा मनपर्छ हजुरहरूलाई भने पानजिराको धुलो बनाएर राखेको छु मैले। गोटै पानजिरा हाल्दा पनि हुन्छ।
म त पान्जिरा खाना मन पर्छ,
यो पानजिराको धुलो, पानजिराको धुलो यो पनि मकमक बास्ना चल्छ यो।
पान्जिराको खाना चाहिँ मनपर्छ हौ।
अब पिरो कतिको खाना मन लाग्छ स्वाद अनुसारले पिरो पनि हाल्नुपर्छ।
काटेकै छैन त,
काटेरै हालौँ न त, के को हतार छ र। ल, पिरोमा खोर्सानीको धुलो, colour पनि यति नै हालौँ, यहाँभन्दा धेरै नहालौँ।
धेरै पिरो होइन। आमा my God, कति धेरै
खोर्सानीको धुलो उता लैजाउँ। अब हर्दी, हर्दी त हाल्नु पर्यो नि, मेन कुरा हर्दी। पहेँलो पहेँलो अचारमा खोर्सानीको धुलो र हर्दी हाल्यो भने कलर राम्रो देखिन्छ। अब यसमा चाहिँ प्योर तोरीको तेल पनि अलिकति हालेर पहिले मोलौँ। तोरीको तेल हालेर यसलाई मोलौँ, अलिकति हालेर अहिले मोल्ने मात्रै हो, पछि बट्टामा हालेपछि तेलमा डुबाउनु पर्छ। ल, मोल्नको लागि यो पन्जा लगाउँ है। ल सुरु गरौँ अब अचार मेरिनेट गर्न सुरु गरौँ।
खतरा पन्जा।
जलपाईको अचार
मेरिनेट भनेको के?
मेरिनेट भनेको मोल्ने,
होइन होइन,
होइन हो होला नि,
मेरिनेट भनेको पकाउने
होइन नि, मेरिनेट गर्ने भनेको यी मोल्ने होइन
होइन।
हो। लु मोलौँ न त, मोल अचार मोल्ने, यसरी सबै मसलाहरू मिक्स गर्ने, सबै मसलाहरू मजाले लागो सबैतिर।
यो दुईटा चाहिँ नाश भएको।
बाबु थाहा छ यो जलपाईलाई नि हामी पहिले हामी स्कुल पढ्दा के हुन्छ थाहा, के गर्थ्यौँ हामीहरू?
के के गर्नु अन्त?
कहानी सुन्न इच्छा छ?
छ छ छ।
हो, यो जलपाई एकजनाले जलपाई ल्याउने, एकजनाले नुन खोर्सानी पिसेर ल्याउने सल्लाह हुन्थ्यो क्या हाम्रो साथी साथीमा नि सल्लाह हुन्थ्यो। अनि त्यहाँबाट नि कसैले जलपाई ल्याउने, कसैले नुन खोर्सानी पिसेर ल्याउने, ए टिफिनमा बसेर यो त अब यति बेर यो जाडाकै मौसममा हुने हो नि त, जाडामा घाम तापेर अमिलो अमिलो जलपाई ट्वाक ट्वाक गर्दै खान्थ्यौँ हो हामी स्कुलमा। अहिले त के केटाकेटीहरू केही न नुन खोर्सानी पिसेर लगुन्, न आँप काँचो आँप लगुन्, न जलपाई लगुन्, न खाउँ, कसैले लगेको देखिँदैन है। जहाँ जता स्कुलमा केटाकेटीले त्यस्तो खानेकुराहरू, जमानै अर्कै भयो अहिले त।
जमानै अर्कै छ त।
गाउँघरतिर पनि छैन नि, बजारमा मात्रै होइन। त्यसरी लाने ओर्ने खाने साँधेर खाने त्यस्तो चाहिँ अहिले हरायो। अहिलेका केटाकेटी त्यस्तो उस्तो गर्दैन, अर्कै छन् अहिले। नखाउ नखाउ,
काँचो त पनि मिठो हुँदा।
पाकेपछि गुलियो हुन्छ। यो चाहिँ नि दुई खालको हुन्छ अरे भन्ने सुनिरहेको छु है मैले। यो जलपाई यो कालो खाले पनि हुँदो रहेछ, त्यो चाहिँ मैले देखेको छुइनँ, सुनेको मात्रै हुँ। यो हरियो खाले चाहिँ यो हाम्रो उहाँ घरैमा हुनाले मैले थाहा पाएको। दुई खालको हुन्छ अरे, कालो खालको पनि हुन्छ अरे, यो खालको पनि, यो हरियो खालको पनि हुन्छ। पाकेपछि चाहिँ गुलियो हुन्छ फेरि अचार। अब त्यति बट्टामा राखेको अचार त्यति खानु त स्वास्थ्यको लागि राम्रो चाहिँ होइन, तैपनि एउटा बट्टामा एक थरीको अचार चाहिँ घरमा हुनै पर्यो। कहिलेकाहीँ भरभरमा काम लाग्छ नि त। ताजा अचार बटाएरै खाएको राम्रो। तैपनि यो जलपाई भनेको अलिक नौलो चिज, मजाले मोल्नुपर्छ यसरी नै सबै थोक लाग्ने गरी। अनि यो मावलाको बुढो हजुरआमाले के भन्नुहुन्थ्यो सानो थाहा छ तँलाई?
के भन्नुहुन्छ?
तँ त सानै थिइस्, के थाहा हुनु, उहिले खस्नुभयो बुढो हजुरआमा। यो जलपाई नि इन्डियाको जलपाईगुडी भन्ने ठाउँमा धेर फल्ने भएर अरे क्या, यसको नाम जलपाई भएको अरे भन्नुहुन्थ्यो।
नाम जलपाई।
अब त्यो कतिसम्ममा सत्यता हो थाहा छैन, बुढाबुढीले भन्नुहुन्थ्यो क्या। तर प्रायः नेपालमा छैन नि यो जलपाई, कतिलाई थाहा पनि छैन होला यो जलपाई हो भनेर। के हो, कसैलाई त अमारा भन्नुहुन्छ, तर अमारा होइन है, यो जैतुन हो, अलिभ हो,
अमारा जस्तो पनि
अलिभ हो। यसलाई जलपाई पनि भन्छन्। इन्डियामै धेरै हुन्छ, नेपालमा त्यति भएको थाहा छैन। नदेखाउ त्यसरी, त्यति देखेको छुइनँ। हाम्रो चाहिँ इन्डियाबाटै बिरुवा ल्याएर रोपेर फलाउनु भएको बुबाले यो जलपाई।
कस्तो मिठो स्मेल आउँदैछ।
मिठो आयो स्मेल। यो काँचो नखाऊ है, घाँटी दुख्छ, काँचो घाँटी दुख्छ।
अहिले खाऊ। एकपल्ट क्यामेराले पनि खतरा गरेर देखाइदिउँ न।
देखाऊ त कस्तो भयो, यहाँ छेउमा ल्याएर फोकस गर त।
मोलेको
यसलाई मजाले मोलिसक्यो, अब मोलिसक्यो, अब है यो मोलिसक्यो।
मोलिसक्यो।
अब हाल्नुपर्छ बट्टामा।
कस्तो स्मेल आउँदैछ है।
यो बट्टाको बिर्को खोल्नुपर्छ त, खै कसरी खोल्नु?
ला म पनि एउटा हातमा क्या, यसलाई भनिन्छ एकता।
उताबाट घुमा लु, उता राख न त, उता राख न क्यामेरा। अब बट्टामा हाल्न थालौँ। यो मजाले मोलिसक्यो। एउटा बट्टामा त अटाउँदैन होला, अर्को बट्टामा पनि हाल्नुपर्छ। पहिले यसमा हालौँ न, कति हुन्छ।
कस्तो स्मेल आउँदैछ नि।
मिठो लाग्यो, मिठो भइरहेछ, मिठो हुन्छ। पोहोर पनि हालेको थिएँ त मैले, ल मिठो लाग्छ मैले, याद छैन अहिलेसम्म, हिजोसम्म खाएको, अघि बिहान खाएको, कसरी याद हुँदैन।
मलाई पोहोरको यादै छैन।
मजाले मजाले खाँदेर
कति खाँदेको लल्याक लुलुक हुन्छ।
होइन, मजाले खाँदो भने यो वर्षौँसम्म पनि बिग्रिँदैन नि। तोरीको तेल हालेर डुबाइदिनुपर्छ।
मेजान तेल किन होइन, किन तोरीकै तेल?
होइन मेजान त यो मेजान होइन बेटा, यो मेजानको डब्बा मात्रै हो, यसमा प्योर तोरीको तेल हालेर राखेको छ। यसमा खन्याउन ओर्न सजिलो हुन्छ कि यो बट्टा राम्रो लाग्छ, अनि यसैमा खन्याएको तोरीको तेल।
मेजान तेल चाहिँ किन हाल्दैन यहाँ?
होइन, अचारमा चाहिँ तोरीको तेलै हाल्छन् नि त बाबु। मेजानहरू यस्तो त तरकारी खाने मात्रै हो, सनफ्लावरहरू त
पुरा खाँदै हुनुहुन्छ, खाँदेको नि पुरा सामान छ, पुरा एयर टाइट भएको।
खाँदै। यो एउटा बट्टाको चाहिँ मौका मिलेछ भने कतै कतै पठाइदिने विचार गर्दैछु। लगिदिने मान्छे कोही आउनु भएछ, कोही जानु भएछ भने एउटा बट्टा चाहिँ हामीलाई घरमा। यसको गुड हालेर मरमसला हालेर अब यतिको यो उ गरेपछि उसिनेर सुकाएपछि गुडमा मजाले पकाएर हाल्यो भने पनि मिठो, अलिअलि नुन हालेर खट्टी मिठी मिठो हुन्छ।
गुडको नाश गुडको त मिठो लाग्दैन मलाई,
त्यो पनि खट्टी मिठी मिठो हुन्छ, अमिलो हाले पनि मिठो।
मलाई त गुडको मन पर्दैन। गुड पनि
त्यो त्यति नसुकाइकन पकाएको चाहिँ धेरै दिन जाँदैन, ढोडी आउँछ। सुकाएर उसिनेर सुकाएर बनाएको चाहिँ धेरै दिनसम्म बिग्रिँदैन।
यहाँ त आँटेन आँटेन।
यो मसलाहरू माथिबाट यसरी मसलाहरू नुनहरू यसरी मजाले हालिदिनुपर्छ।
ओ माथिबाट मसला मजाले हाल्नु।
मसला मजाले हालिदिनुपर्छ र त अर्को बट्टामा हाल्नुपर्छ।
माथिबाट चाहिँ किन मसला हालेको?
होइन नुनहरू घुस्दैन भनेर
ओ
यो मसला नुनहरू छ नि माथिबाट ठिक त हुन्छ नि त।
ट्रिकहरू चाहिँ हुन्छ क्या।
त्यही भएर त सिक्नुपर्छ त, सबै थोक काम सिक्नुपर्छ। छोरा मान्छे हुँ म, यो होइन छोरी मान्छे हुँ भन्नु हुँदैन। छोरा मान्छेले पनि छोरी मान्छेले पनि सबै काम सिक्यो भने आफूलाई काम लाग्छ। यो नगर्ने त्यो नगर्ने, यो छोरी मान्छेको काम यो छोरा मान्छेको काम कहिले भन्नु हुँदैन है बाबु। ल अब एउटा बट्टामा अचार तयार भयो। यसमा चाहिँ माथिबाट
ओ तेल तेल डुब्छ, डुबेन डुबेन।
तोरीको तेल हाल्ने। यो अब सोच्दै जान्छ, भोलि यो तेल घटेर तल पुग्छ अनि फेरि तेल हालिदिनुपर्छ। लु
हल्का नुन पनि हाल्नु।
हुँदैन। ल ल अचार, अलिभको अचार तयार भयो। जैतुनको अचार तपाईहरु पनि यसको अचार ट्राई गर्न सक्नुहुन्छ, मिठो हुन्छ, वर्षौं वर्षसम्म राखेर खान सकिन्छ। अलि मजाले सुकाएर, यसलाई अररो हुने गरी चाहिँ सुकाउनु हुँदैन, साह्रो हुन्छ, खानै नसक्ने साह्रो हुन्छ।
फेरि कस्तो खाना मिठो हुँदैन नि।
जलपाईको अचार तयार भइसक्यो। तपाईहरु पनि बनाएर खानु होला जलपाईको अचार। भेटाउनु भयो भने तपाईहरुतिर पनि छ होला जलपाई। ल मैले जलपाईको अचार बनाएको कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। Bye bye.
Bye bye.